यसरी मेरो कटर ध्वंस पारेपछि म अनि सिसी क्यामेरा लिएर नआउनु, राति देख्नेवाला सिसी क्यामेरा मैले नल्याउनु। अनि चोरले हेरिरह होला होइन, आइज भाइ त मास्क लाएरै आइज, तर पनि देख्छ यो सिसिटिभीले चाहिँ। मान्छे कतिसम्म पापी हुन्छन् साथीहरू, यो सबै यहाँका फलफुल जति सबै चोर्दैछन्, कटरहरू यसरी यो मुन्टाउँदै यसरी फाल्दैका, उताको टिपेछन्, त्यहाँको टिपेछन्, उ यहाँको टिपेछन्, एउटा दुईटा नामी निष्ठो पुरै बोटै यसरी उखाल्दै फाल्दै गरे। What's up everybody, it's me Rishabh, welcome back to the channel। साथीहरू, तपाईँहरूलाई पाँच पोखरीको भ्लग कस्तो लाग्यो त गाइज यार? अहिले चाहिँ म सोह्रखुट्टे हिँडेको, उ त्यहाँ गाडी पनि आइसक्यो, अब गाडी चढ्छु निस्किहाल्छु। माछा पोखरी आए यस्तो यति खाली हुन्छ, आफ्नै बाउको गाडी जस्तै लाग्छ कि कहिले काहीँ। ओए कस्तो क्युट हौ, 5 रुपियाँ अझै दाइ। साथीहरू म सोह्रखुट्टे झरिसकेँ। अनि यहाँ किन झरेँ भने अस्ति एउटा मोबाइल लगिदिएको थिएँ मैले त्यो हजुरआमालाई, मुला बिग्रेछ भनेको। यो अस्ति नैको टुकटुके मोबाइल त होइन, जे होस् बाउले नातिसम्म पुऱ्याउँथे, अहिलेका त नातिले लगिदिएको टुकटुके मोबाइल 2 दिन पनि टिक्दैन त है। यो मोबाइल हो कि नोकियाको हो नि त, हुन चाहिँ होइन नोकियाको, तर डुप्लिकेट आउन थालेछ, ब्याट्री बिग्रिएर रहेछ है, अहिले खुलिगयो नि साथीहरू। अनि अर्को नि एउटा काम छ, सिसिटिभी लिनु पऱ्यो के, घरमा चोर लागेछ, चोर मेरो घरमा उहाँ तराईमा। अब म घर जाँदैछु होइन, खत्तम भएछ नि सबै मेरो कटर जति चोर्दैछन् चोरहरूले। ल हेर्नु न जाम, यो सोह्रखुट्टेमै ठ्याक्कै जाम, यस्तो जाममा परियो, कतिखेर पुग्ने हो नि। यो उडेर काम चाहिँ मलाई मात्र आउने हो कि तपाईँहरूलाई नि आउँछ? एउटा काम उडेर आयो एकैताली भक्तपुर जानुपर्ने हुन्छ पो भन्छ नि यार। अब भक्तपुर हिँडेँ म अहिले त। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भन्थे, साँच्चीकै म मध्यपुर ठिमीतिर जानुपर्ने भयो क्या। यहाँ यी अर्को अर्को नयाँ नयाँ बिरुवा लाउने काम गरिरहन है बालेन दाइले, कोही हुर्काइसके, यत्र यत्र बनाइसके, अब कुनै मरेका के के भएका अब नयाँ लाउँदैछन्। एकछिन त्यहाँनिर गाडी रोकिँदा पुरा सुनसान सडक, कस्तो राम्रो काठमाडौँ, कति सुन्दर वातावरण जस्तो लाग्छ यार। यताको काम भयो, मैले त्यो लिइदिएँ, अलिअलि कागजहरू लिइदिनु पर्ने थियो, त्यो काम सक्यो। अब फेरि गाडी चढेर जान्छु साथीहरू। हेत्तेरिका के काम गर्न हिँडेको थियो, के काम गर्न लगाइदिन्छ नि यार मलाई त। अब फेरि नगरिदिउ भने ए तिमी उतै जान लाएर रहेछ अरे, रत्न पार्क त जो पनि गइहाल्छ नि यार, उताबाट अब रत्न पार्कबाट त्यहीँ त हो नि रे सानो ठिमी भने, कस्तो मान्छे हो नि। अब चाहिँ सिसिटिभी हेर्न जाउँ है, सिसिटिभी लिएर जानु पर्यो, 3-4वटा सबै जताततै लगाइदिनु पर्यो यार। त्यस्तो भयो भने त तनाव भइगयो नि मलाई घरमा त्यसरी चोरी हुन थाल्यो भने। भद्रकाली मन्दिर बनिराखेकै साथीहरू हेर्नु न, अनि त्यसपछि यहाँनिर पुरै काठै काठ, कस्तो राम्रो बुट्टै बुट्टा भरे कि क्या दामी लाग्छ, त्यो पुरै झल्किया छ कि नेपालीपन। यस्तो खालको कन्स्ट्रक्सन चाहिँ गर्नु पर्यो कि त्यो नाकि ए सबै सिमेन्टै सिमेन्ट, लेपै लेप लगाए राम्रै देख्दैन नि त्यो सेतो टावर जस्तो भएपछि, धर्रा जस्तो हुनु पर्यो नि। यता मल साइडतिर पुरै होलसेलको क्यामेरा पसलहरू देखाएको थिएँ मैले, होलसेलमै गएर लिनुपर्छ क्या, 3-4वटै लिने भएपछि। अब पहिला कुरा गरौँ, कुरा मिलेन दाम मिलेन लिने। ए सबै दोकान यहाँको होलसेल हो। छिर्दिउँ छिर्दिउँ साथीहरू छिर्दिउँ। कुन लेभलको कन्फ्युजन हो बे, म यहाँ झन्डै ढोका खोले जस्तै नखोलेको लिफ्टलाई यस्तो कन्फ्युजन गराइदिनु भएन। बसौँ एकैछिन है त, कुराकानी गर्नलाई आउँदैछन्। त्यहाँ कुरा गरेँ साथीहरू, केही प्राइभेसीको कारणले रेकर्ड चाहिँ गरिनँ। अनि यिनीहरूको त ब्रान्च हुन्छ नि त, त्यो त होलसेलर हो। अनि यता सोह्रखुट्टेमा नि ब्रान्च रहेछ, यहीँको ब्रान्चबाट चाहिँ म उठाउँछु सिसिटिभीहरू। गोदाम पुरै हेर्नु न, आमामामामा कति चाहियो। यहाँ मेरो जेनिस साथी पनि छन् है हाम्रा। ल जे होस् काम हुन्छ कहिलेकाहीँ साथीहरू, ठाउँमा भएको हो। ल साथी ड्याम ड्याम निकाल त, हाम्रो गाउँका चोरहरू सब पक्र्नु पर्यो, ड्याम ड्याम पारेर पक्र्नु पर्यो।
पक्र्नु पर्यो, पक्र्नु पर्यो, पक्र्नु पर्यो। ठिक छ, ठिक छ।
जे होस् भेराइटिज अफ लाने हो क्या, थरी थरीका लाने हो, ठाउँ ठाउँमा राख्ने हो।
क्यामेरा लिने हो।
एउटा त्यो च्याउवाला ठाउँमा, एउटा त्यो भुइँ कटर चोरी भएको ठाउँमा। मलाई त वायरलेसवाला चाहियो हो, यो चाहिँ सायद वायरवाला होला कि के हो, अफकोर्स वायरवाला रहेछ क्यारे। वायरवाला नचाहिए किनकि मोनिटरमा लगेर जोड्नुपर्छ, गाउँघरमा के को मोनिटर, मोबाइलबाट सिधै हेर्न मिल्नु पऱ्यो कि साथीहरू। मलाई सुहाउनेवाला चाहिँ यही रहेछ होइन, जे भए पनि यसले चाहिँ मस्त तरिकाको एउटा ब्याट्रीवाला चाहिँ पछि आउँछ, त्यो पुरै लाइन नहुँदाखेरि पनि सिसी क्यामेरा चलिरहने कि। अब यो चाहिँ लाइन चाहिने रहेछ, लाइन चाहिने भए पनि यो वायरलेस हो, अनि जता पनि फिक्स गराउन माउन्ट गराउन मिल्यो, 360 पनि हेर्न मिल्यो मजाले एपमा। ओए पानी पो परेछ साथीहरू, मैले क्यामेरा ब्यागमा हालेँ। जेनिस साथी धेरै धेरै धन्यवाद, जे भए पनि साथीले गरेर अब मलाई त क्यामेराको बारेमा केही थाहा नै थिएन होइन, जे भए नि यहाँ आऊ यस्तो यस्तो छ भनिदिइसकेपछि अनि म सिधै आयो कि अब चाहिएको छ आफूलाई घरमा फेरि।
यो see you, see you, see you, see you, see you, see you, my man.
ल ल साथीहरू त्यो मसरुमको बिउ पनि लानु पऱ्यो कि अलिकति, अहिले घर जान लाए पनि हो म होइन।
अनि त्यही भएर मसरुमको बिउ पनि अर्डर गरेको थिएँ। त्यहाँ धेरै बेर बसेँ, धेरै बेर बसेँ, आउँदै आएन, आउँदै आएन माछा पोखरीमा। अनि फेरि अहिले रुम फर्केँ। अब एकैताली अहिले जाउँला फेरि। म माछा पोखरीमा छु अनि म मेरो गाडी कुर्दैछु होइन, उहाँ नाइट बसमा जान लाग्यो हो। गाडी 5 मिनट 5 मिनट भन्छ, कहिले हो 5 मिनट चाहिँ थाहा छैन। च्याउको बिउ पनि अर्डर गरेको, इनड्राइभले ल्याउँदैछ। गाडी कतिखेर आउने हो, उता इनड्राइभबाट कतिखेर आउने हो। मसरुमको कार्टन आइसक्यो। इनड्राइभवाला दाइ उहीँ हुनुहुन्छ, जे होस् ल्याइदिनु भयो। यस्तो पानी परेको थियो अरे उतातिर, ढिलो भयो भन्दै हुन्थ्यो। म अहिले पनि गाडी नै कुरेर बसिरहेको छु यार, यो गाडीवालाले पो लास्टै झुक्क्यायो भनेको। म मेरो साइकल पनि लिएर जाँदैछु के, गाउँघरमा गियरवाला साइकल बब्बाल कुदाउनु हुन्छ। अब उहाँ बस्दाखेरि मेरो त्यो बुढो साइकल छ कि एउटा, त्यो हुन्छ नि त्यो भेले साइकल के, भेले साइकल रमाइलै हुँदैन। अनि यहीँनिर बस्छ, बरु लिएर गयोमा पुरा एकदम स्वाट स्वाट पारेर उडाउनु हुन्छ नि। साइकल त मासतिर गयो त, हेर्नुपर्ने, माथि गएर राम्ररी बाँधिदिएको कि छैन। सामान खुट्टा तल यहाँ माथि जताततै सामानै सामान भयो। म गाडी चढिसकेँ होइन, अब रातभरि ढङढङ ढङढङ गर्दै गर्दै बिहान त पुग्छु म। बस खासै राम्रो नभए नि जे होस् प्लेलिस्ट चाहिँ राम्रो रहेछ। पुरानो पुरानो हिन्दी गीत हुन्छ नि, त्यो जमानामा सुनेको गीतहरू सुन्दै आइरहेको छु कि म। मेरै सामानले पुरै सिटै भरिएको छ कि साथीहरू होइन, यति धेरै सामान लिएर जानु पऱ्यो यही पालि के। फेरि अरू बेलामा यत्तिकै पठाइदिएर हुन्थेँ मैले। यो मसरुमको स्पन्ज चाहिँ कहिले लिएर जाँदिन्थेँ कि, जहिले हालिदिन्थेँ होइन। अनि अब अहिले आफै गएको बेलामा थोरै लिएर जाउँ न भनेर यो न्यू भेराइटी हो कि, फेरि ट्राई गरौँ भनेर लिएर हिँडेको हो यो चाहिँ मैले। जम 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 साथीभाइहरू, जम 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 भनेर कन्डक्टरको काम गरिदियो क्या एकैछिन म। कन्डक्टर दाइ मान्छे लिन जानुभयो कि, मान्छे नै छुटेछन्, कोही टोइलेटमा छन्, कोही खाना खाइरहेछन्। मैले भने होइन अघि प्लेलिस्ट चाहिँ राम्रो छ कि गाडी नभए यस्तो लाग्छ। 5 बज्न लाग्यो होला, म यतिखेर झरेको छु यहाँ ठ्याक्क हजार बिहा चोकमा। अनि त्यसपछि अब सर घर जान्छु। साइकल क्या दामी देखिएको छ हेर्नु, पुरै पानीले भिजेछ कि त्यो छतमा पुरा परेर। अब भ्लग गर्न पाउँदैन, एकैताली घर गएर है गाइस। ल है साथीहरू, घर त आइपुगेँ, हेर्नु त म ट्याक्कै आइपुगेँ यार। अब पुरा चेन्ज भएछ अरे यहाँ ड्रागन फ्रुटको पिलरमा बाबाले पुरा एकदम माथिबाट टायर सायर हालिसक्नु भएछ। अग्ला अग्ला भएछ नि ड्रागन फ्रुट त। अब दियोस् बिहान देखाउँला तपाईँहरूलाई। ऊ त्यतातिरको कटर सबै चोर्दैछन् कि मुला, कस्तो यतातिरबाट आएर चोर्दैछन् कि। अब कसको बाउको के लाग्नु होइन, यता कतैतिर सिसी क्यामेरा राख्नुपर्छ। यी हेर, यो सबै यसरी मुन्टाउँदै फाल्दै गरेर बसेका। एउटा यहाँनिर धन्न बचेछ यो चाहिँ। यी यसरी मुन्टाउँदै यी सबै यत्र तत्र सर्वत्र फाल्दै रहेछन् कि। यी यता पनि छ, यी त्यसरी फालिदिएका। मान्छे कतिसम्म पापी हुन्छन् साथीहरू, यो सबै यहाँका फलफुल जति सबै चोर्दैछन्, कटरहरू यी यसरी यो मुन्टाउँदै यसरी फालिदिएका, उ त्यहाँको टिपेछन्, त्यहाँको टिपेछन्, उ यहाँको टिपेछन्, एउटा दुईवटा नामी निष्ठो पुरै बोटै यसरी उखाल्दै फाल्दै गरेछन् भने त्यस्ता चोर हुने है मान्छे। यसरी मेरो कटर ध्वंस पारेपछि म अनि सिसी क्यामेरा लिएर नआउनु, राति देख्नेवाला सिसी क्यामेरा मैले नल्याउनु। अनि अब आओ न, मैले भनिहालेँ नि सबै मेरो नामी निष्ठा पारेको छौ होइन तिमीहरूले, को को छौ देखा परिहाल्छु नि, यस्तो ठाउँमा लुकाएर राख्छु म। यो च्याउको बिउलाई अनबक्स गरेँ, यस्तो तरिकाले सेफ तरिकाले हालिदिनु भएको रहेछ। यो चाहिँ अर्कै च्याउ हो कि, दुधे च्याउ भन्छ, मिल्की मसरुम होइन। यो ट्राई मात्र गर्न लाग्यो, त्यही भएर मैले 5 बोतल मात्र मगाएको छु अहिले। अब चाहिँ हामी सिसिटिभी सेटअप गर्नेतिर लाग्नु पऱ्यो है साथीहरू। मसँग यति तार छ, राख्नुपर्ने सिसी क्यामेरा चाहिँ यतैतिर हो, किनकि यो तलपट्टि ठ्याक्क यो कटरबारी देखिनु पऱ्यो कि अलिअलि जे भए पनि यतातिर मान्छे गएको, त्यतापट्टि मसरुम फार्मिङ पनि छ, त्यो पनि देखिनु पऱ्यो होइन। एउटा त्यही सुरमा राखिदिन्छु, अनि त्यसपछि यो आफै फाटफुट फाटफुट गरिहाल्छु, यति आउँछ मलाई। मैले वायरिङ चाहिँ बिर्सेको छैन है साथीहरू, हेर्नु न कस्तो राम्रो। अहिले पनि मलाई मेरो वायरिङ गर्ने तरिका राम्रो लाग्छ कि, मेरो यो घरमा मैले कति वायरिङ गरेको छ यसरी नै। लु सिसी क्यामेरा नि लाग्यो साथीहरू, अब आनन्द यार मलाई, जे भए पनि देखिन्छ यार। घरबाट सामानै चोर्या त कमसेकम आफूले हेर्न त पाइन्छ नि को रहेछ चोर भनेर, दिउँसै चोर्ने पनि हुन्छन् कोही कोही त। ल यति फिट गर्दै मैले त्यताबाट सेटअप हान्दै, अब यो मजाले चल्छ, रेकर्डिङ गरेर बस्छ, आफ्नो मोबाइलबाट हेऱ्यो, डिलिट गर्यो, त्यहीँबाट भिडियो निकाल्यो, जे जे गरे नि पाइयो है, यो धेरै राम्रो। फेरि पुरै भ्लग गरे जस्तो एचडी क्वालिटीमा भिडियो देखाइदिएको छ, यस्तो दामी होइन। यही सिसिटिभीले भ्लग गर्दा नि हुने खालकै छ कि। ल साथीहरू सबै सेटअप हानियो, त्यतातिर कतातिर छ होइन, देख्नुभयो होला तपाईँहरूले। अनि जे भए पनि यत्तिको भ्यू देखिन्छ कि, यत्तिको लाइट सबै मिलेको हेर्नु न, साइडमा मैले स्क्रिनसट राखिदिएको छ, जस दामी देखिएको छ। अनि एउटा चाहिँ पसलमा नि छिराइदिएको होइन, पसलमा पनि चोरी चकारी गर्न पाएन है, अब मान्छे नहुँदा पनि पसलमा चोरी चकारी गर्न पाएन। हामी नहुँदा यहाँबाट सामान निकालिहाल्ने, अब निकाल हो। ऊ रेडी टु सर्भ you भनिदिइसक्यो, एक एक ताली फ्याट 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 पारेर। मामुले अम्बा लिएर आउनु भएको रहेछ गाइज है, अम्बा खाइदिउँ। यो फेरि कुनै त किरा परे हुन्छ क्या। मिठो भएन यो।
हँ?
मिठो बफाल रहेछ त।
मिठो छ त, धेरै मिठो छ अम्बा।
अम्बामा सबैभन्दा धेरै प्रोटिन हुन्छ, तपाईँहरूलाई थाहा छ कि थाहा छैन? साइकलको हालत मैले बेहाल बनाइसकेँ। यहाँनिर आएर साइकल कुदाएको कुदाइछु, पानी परेको छ जताततै, यी रुलुलुलुलु पानी पर्या परे पर्या परे हुन्छ है साथीहरू। उ त्यहाँ ड्रागन फ्रुटको त्यो अब कटिङ गर्ने बेला भइसकेछ। अब यो भ्लग चाहिँ यहीँ इन्ड गर्ने होला। आज जेनतेन यताउति देखाइयो, वहीँदेखिको भ्लग गरेको इन्डै गरेर पाएन। Bye, take care, love you guys. जे भए पनि सिसिटिभी राखियो, त्यो धेरै खुसी लागेको छ मलाई। अब यो चोरी चाहिँ हुँदैन भन्ने मेरो धारणा छ। अब चोरले हेरिरह होला होइन, आइज भाइ त मास्क लाएरै आइज, तर पनि देख्छ यो सिसिटिभीले चाहिँ है।